जहाँ जानुहुन्थ्यो त्यहाँ भिड लाग्थ्यो, किनभने गुरुसँग त्यो परमेश्वरको अभिषेक थियो, त्यो आशिष थियो, त्यो चिन्ह थियो, त्यो चमत्कार थियो। छुँदा पनि काम, हेर्दा पनि काम, गुरुले बोल्दा पनि काम, सकारात्मक काम, शब्दले पनि सकारात्मक काम, हिँडेको पाइलाको धुलोले पनि कति ठाउँमा काम भयो परमेश्वरको, कति ठाउँमा उद्धारको काम भयो। जब गुरु बाटो लाग्नुभयो तब ठुलो भिड जम्मा भयो, उद्धारकर्ता आउनुभयो, आशिषको कर्ता आउनुभयो। उहाँलाई छुन मात्रै पाए पनि म निको हुन्थे भनेर एकजना 12 वर्ष अगाडिदेखिको एकदमै ब्लिडिङ भएको, रगत बगिरहेको स्त्रीले छुन मात्रै पाए पनि म निको हुन्थे। 12 वर्ष अगाडिदेखिको त्यो पीडा, त्यो कष्ट, वैद्य धामी हरेक ठाउँबाट पनि उद्धार नपाएको मान्छे जब गुरु त्यही बाटो भएर आउनुहुन्छ भन्ने खबर पाइन् तब उनी घर बसिनन्। घर बसिरहन्थिन् भने उद्धार पाउँथिनन्। बाटो लागिन्, उनले चाहत गरिन्, उनले मन बनाइन्, छुन्छु म निको हुन्छु भनेर मन बनाइन्। तब गइन्, भिड थियो, कसैको जन्मैदेखि आँखा नदेख्ने आँखा देख्ने हुनुभयो, कोही जन्मैदेखि नहिँड्ने हिँड्न सक्ने हुनुभयो, कस्ता थलिएर लत्रेर बसेका हरेकलाई उद्धार मिल्यो। तब एक स्त्रीले पनि त्यत्रो भिडमा पछाडिबाट कपडाको फेर छोइन्। जति बेला जुन समय कपडा वस्त्रको फेर छोइन् त्यति बेलै उनको बगिरहेको रगत के भयो त?